आज चाहिँ मह निकाल्ने कार्यक्रम भइरहेछ है। जीवन राई एग्रिकल्चर च्यानल हेरिराख्नुभएका सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु र त्यसमा अभिवादन पनि। नियमित रूपमा यो कृषि पर्यटन, कृषिसँग सम्बन्धित विषयहरू, कृषि परामर्शसँग सम्बन्धित विषयहरू, कहिले पालनको, कहिले उत्पादनको, कहिले चाहिँ यसका प्रशोधनको विविध पाटोहरूमा तपाईँहरूलाई परामर्श दिने, सल्लाह दिने र विभिन्न मनोरञ्जन दिने एउटा कार्यक्रमको रूपमा चाहिँ नि जीवन राई एग्रिकल्चर युट्युब च्यानल सञ्चालनमा रहेको छ। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि यो च्यानल तपाईँहरूकै लागि हो र हामीले यो च्यानल यहाँसम्म ल्याइ पुर्याउनुको लागि चाहिँ निकै नै मेहनत गरेका छौँ। र आजको यस भिडियोमा म यहाँहरूलाई चाहिँ के देखाउन गइरहेको छ भनेदेखि मलेसियामा निकै वर्ष बसेर नेपाल फर्केर नेपालमै काम गर्नुभएको, जस्तो केरा खेती गर्नुभएको छ, माछा पाल्नुभएको छ, बाख्रा पाल्नुभएको छ, मौरी पालन गर्नुभएको छ, कुखुरा छ, यी सबै गर्दाखेरि चाहिँ उहाँले सबै गरेर चाहिँ वार्षिक 30 लाखभन्दा बढी चाहिँ आम्दानी गर्नुभएको छ। एकदमै धेरै मेहनत गर्नुभएको छ। उहाँ हुनुहुन्छ शुक्रराज राई, पाखरीबास नगरपालिका वडा नम्बर 9 मजुवा भन्ने ठाउँमा चाहिँ उहाँले काम गर्नुभएको छ। ल शुक्रराज राईको चाहिँ एक्टिभिटिजहरू तपाईँले हेर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले भिडियोमा केही कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूको केही कस्तो लाग्छ उहाँको बारेमा कमेन्ट गर्न नभुल्नुहोला है। ल भिडियो अन्तिमसम्म हेरिदिनु होला।
पोखरी त भर्खर भर्खरको नयाँ रहेछ है।
नयाँ पोखरी हो, माछा हाल्नुभएको छ यसमा, माछा छ।
यो चाहिँ शुक्रजीको।
ओ शुक्रजीको, शुक्रजीको हो।
पोखरी यसै सालको रहेछ कि?
एकदम प्रेरणाको स्रोत हुनुहुन्छ है हाम्रो लागि।
बाख्रा चाहिँ कतिवटा पो?
त्यही 40वटा जस्तो छ होला हौ हजुर।
40वटा, 40वटा बाख्रा अनि केरा खेती छ यता।
केरा खेती यता छ, केरा खेती लगभग 40 रोपानी जति छ।
केरा खेती भयो, 40 रोपनीमा केरा खेती। ल अनि त्यसपछि माछा चाहिँ कति हाल्नुभएको छ?
माछा 6-7 हजार जति छ होला हौ हजुर।
6-7 हजार। ल माछा हेर्नुहोस् है, यहाँ माछा यसरी।
हजुर।
अनि यसमा माथि चाहिँ के अलैँची पनि हो?
यो अलैँची मेरो होइन, यो चाहिँ मास्तिरा भाइको हो।
ए माथि, हजुर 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 हजुर।
यो कोला रोपेको जति, यो यति कोला रोपेको नि यहाँदेखि उँधो।
त्यहाँनिर गएर चाहिँ यसो कोलाको गरेर यस्तो गर्नु पऱ्यो, अलिकति थोरै भिज्यो नि।
ल 100वटा केरा रोप्यो भने प्रत्येक दिन एउटा केरा चाहिँ पाक्छ भन्ने यो केही बाली लिने समय भएपछि प्रत्येक दिन एउटा केरा पाक्छ भन्ने छ। यहाँ चाहिँ करिब करिब 2400 बोट रोपिएकोमा केही बोट मऱ्यो अनि बाँकी छ। अब अहिले चाहिँ यो खर्च उठाइरहेछ भन्ने कुरा छ। अब यसको एकदम फुल फेसमा चाहिँ बाली लिने समय आइसकेको छैन। त्यो हुने बित्तिकै यसबाट चाहिँ दैनिक चाहिँ 24देखि 25 बोटमा केरा पाक्ने त्यो सम्भावना हुन्छ। यो सबै पाटै चाहिँ केरै छ। तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँ यहाँ देखाउन चाहन्छु। यताबाट यो तल तल तलसम्म देखिने ठाउँ छ। यता पनि छ र त्यसपछि यता घर छ, घरको यता पछाडिपट्टि पनि छ। केरा, यो पुरै केरा बगान हो। ल, यो केरा खेती गर्ने र यो माछा पाल्ने व्यक्तित्व चाहिँ शुक्र राई हो। हामी मजुवा, यो पाखरीबास नगरपालिका 9 नम्बर वडा मजुवा भन्ने ठाउँबाट हामी चाहिँ बोलिरहेको छौँ। अब एक दुईवटाले चिलिहाल्यो भने पनि यो भिडियो चाहिँ अफ गर्नु भएन।
ल सुपर भनेको यो हेर्नुहोस् है सबैजना आएर।
ल
हजुर हजुर।
सुपर भनेको माथिल्लो तला हो यो।
ए ल, डबल
यो सुपर भनेको चाहिँ
कविराजले चाहिँ मौरीले टोक।
यो हनी च्याम्बर, यो चाहिँ माथि मह मात्रै लाउँछ यसरी।
मह मात्रै हो। कुचो ल्याएन छ यहाँ हामीले है।
ए मह मात्रै कुचो।
चाका त हुँदो रहेछ त, हुन त निकाल्न चाहिँ मिल्दैन अरे।
हुन्छ,
कुचो लिएर आउँ भाइ,
अहिले हेर्नु न चाका छानेको कस्तो मजा।
त्यही त त्यो
कुचो लिएर आउँछु ल।
कुचो चाहिन्छ र हुँदो रहेछ।
कुचो चाहिन्छ, अलि बढार्नु कुचो चाहिन्छ।
हजुर। हत्ती चाहिँ
कति राम्रो।
यो घुमाएपछि
त्यो चाहिँ अब
हामीले भ्याउँछ होला धान।
यहाँ हुन सक्ने सम्भावना छ है। ए हाम्रो यहाँ कलेजका विद्यार्थीहरू पनि हुनुहुन्छ भनेको होइन?
उहाँ कर्मचारीहरू।
ए कर्मचारी हो? ए उता पाखरीबास कृषि कलेज के?
होइन, उहाँ एकजना त्यो
हजुर।
एकजना म्यानेजर, एकजना
यो त झिक्ने, यही चाका त नझिक्ने होला के के
ए डबल, यो त
यस्तो हुन्छ यो चाका बिगाऱ्यो भने चाहिँ तिनीहरूले मह लाउनु ढिलो हुन्छ क्या।
ए चाका बिगार्नु।
आधुनिकमा बढी उत्पादन हुनु, चाका नबिग्रिनु।
बढी। तर अहिले त धेरै सुपर है।
सुपर है यो, सुपरको यो हनी च्याम्बर।
मह खसौ, कस्तो धेरै खस्यो मह,
हामीले भ्याउला नि फेरि गाह्रो छ त, हामी नौलो मान्छे पऱ्यौँ। खाटीमाला है, खाटीमाला आए यहाँ।
जति छ जति भ्यायो त्यति लाउँछ
कस्तो मजा आयो।
दुई तलै हुनुपर्छ अरे होइन?
ल, यो पनि त गुटुङटुङ नै रहेछ नि त हो। कतिवटा छ?
है। सबै 40-50वटा होला
बाख्रा लोकल राम्रो खालको लोकल पनि सानो सानो भएर
सबै लोकल।
लोकल। पहिला विकासै थियो, लोकल बनाइदिएको।
लोकल।
हजुर, विकासै त बोयरहरू थियो, हटाइदिएको।
ए सबै अनि
त्यो कहाँ एउटा 10-20 केजीको बोकालाई 3 लाख भन्छ नि त, उतामा कसले किन्छ 3
त्यही
त्यही त नि।
लाख?
त अनि
ल हेर्नु कोही भाइ, यता चाहिँ हेर्नुहोस्, यता पो।
बाख्रा चढाएर आयो नानी।
ल ल
ल यता भित्रै आउनु है हजुर,
हुन्छ।
ओइ भाइ कहाँ
यहाँ व्यवस्थित छ नि।
यो टाँकीको चाहिँ मुन्टा खाना पनि हुन्छ र यो घाँस पनि हुन्छ होइन, यो दुइटै हुन्छ। मुन्टा खाएर बाँकी भएकोलाई अनि घाँसको रूपमा पनि राख्न सकिन्छ।